ए 4-5 मात्रै बोकेर ल्याउँछ है, अलिअलि 5 4 5 500 जति नाफा हुन्छ। नानीलाई मुटुमा प्वाल छ भनेर टिचिङ हस्पिटलमा चेकअप गर्दाखेरि मुटुमा प्वाल छ भने
हजुर,
नानीहरू राम्ररी फस्टाएको पनि छैन कि
सक्नुहुन्छ? ए खानासाना पकाउन यताउता गर्न सक्नुहुन्छ?
तरकारी सरकारी त्यस बेला म बामी सरेर यसो गरेर यसो गरेर बामी सर्छु, कहिले घिसेर हिँड्छु है। पैसाको अभाव पनि हो होइन, अब तत्काल लाँदाखेरि लाखौँ लाग्ला होइन, उपचारको लागि पनि अब यति पैसा उपचारको लागि भनेर हामीले उपचारको लागि त्यतिकै त फ्रीमा त गरिँदैन हस्पिटलमा। श्रीमान प्रेसमा काम गर्छ तर खबर छैन,
ए भनेको श्रीमानसँग चाहिँ सम्बन्ध राम्रो छैन भन्नु न होइन?
श्रीमानसँग राम्ररी सम्बन्ध छैन। खै अहिले सम्बन्ध उठाएको त छैन होइन, अरूको त लुटेर लगेको पनि देखाएको छ, तर मेरो चाहिँ लुटेर लगेको त छैन, गाली चाहिँ गर्छ क्या। मेरो सानैमै आमा छैन, अर्को आमा छ है,
ए सानीमा भनौँ न।
सानी आमा होइन ठुली आमा।
ए होइन, ठुलामा हुनुहुन्छ?
अब यहाँ अब हाम्रो बाले अब अर्को बुढी छ भनेर थाहा थिएन मलाई, त यहाँ 5 वर्षको उमेर हुँदा लिएर आएको होइन।
हजुर हजुर
अब हामीलाई बाहिरै राखेको थियो, सानै 5 वर्षको उमेर, मलाई यहाँ ठुलो भएपछि लिएर आएको।
हजुर
अरू अर्को मम्मी दाईहरू दिदी छ भनेर थाहा छैन मलाई। विवाह
हजुर।
अब त्यस्तै पऱ्यो, अब त्यस्तै परेर विवाह गरे हो कि
उहाँहरू माग्नै आउनु भएको थियो कि हो?
होइन, त्यस्तै मन पराएको।
ए मन पराएर लभ म्यारेज भएर बिहे भयो।
तपाईँ आमा बन्नेवाला छ भने क्या। अनि मैले उसलाई फोन गर्दाखेरि यो बच्चा मेरो हुँदै होइन भने उसले है।
ए ए हजुर।
अनि मैले छोएको छैन, मैले बहिनी जस्तो माने भन्न थाल्यो।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युभी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज चाहिँ म महाराजगञ्ज जाने क्रममा चाहिँ बालुवाटारमा चाहिँ एकजना बदाम बेच्ने दिदीलाई भेटेको छु। उहाँले बदामहरू पनि बेच्नु हुँदो रहेछ, सानो नानी पनि रहेछ उहाँको, शारीरिक रूपमा पनि अपाङ्ग हुनुहुन्छ, असक्त हुनुहुन्छ र पनि उहाँले चाहिँ बदाम बेचेर आफ्नो जीविका चलाइरहनु भएको छ, सानो नानीलाई पनि पाल्नु भएको छ र उहाँको नानीको मुटुभित्र प्वाल छ भन्नुभएको छ। यी कुराहरू के रहेछन् हामी सबै कुरा उहाँसँग बुझ्नेछौँ। एउटा हात खुट्टा हुने मान्छेले त मागेर हिँडिरहेको हुन्छ रत्न पार्कमा भने उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ र पनि उहाँले चाहिँ बदाम बेचेर आफ्नो जीविका चलाइरहनु भएको छ। उहाँले खाना पनि यति बेला खाइरहनु भएको छ, सायद अहिले 2 बज्यो होला र उहाँसँग म कुरा गर्न गइरहेको छु। दिदी यहाँलाई स्वागत छ।
दुई त होइन 4 त बज्न लाग्यो होला।
4 बज्न लाग्यो। हजुरको नाम के पो हो?
विष्णुमाया,
विष्णुमाया के हो?
विष्णुमाया महर्जन।
ए यहाँले यो बदाम बेच्न थालेको कति वर्ष भयो? यहाँ
बदाम बेच्न थालेको त मैले 14 वर्षको उमेरमा थालेको, 17 वर्ष त भयो होला।
17 वर्ष जति भइसक्यो।
सानोमै मैले व्यापार गर्न सुरु गरेँ।
कति आम्दानी हुन्छ यो बदामबाट?
ए 4-5 मात्रै बोकेर ल्याउँछ है, अलिअलि 5 4 5 500 जति नाफा हुन्छ।
तपाईँले बदाम बोकेर अनि आफू हिँड्न पनि सक्नुहुन्न, कसरी आउनुहुन्छ यो बैशाखीमा?
व्हिलचेयरमा आउँछु,
व्हिलचेयरमा आउनुहुन्छ? नानीलाई कसरी ल्याउनुहुन्छ?
नानीलाई पनि व्हिलचेयरमै यसै काखमा बाँधेर सरले बाँधेर ल्याउँछु।
भनेपछि दुःखको साथ आउनु भएको छ। घरमा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ कतिजना बस्नुहुन्छ यहाँहरू?
घरमा सबैजना छन्, दाईहरू छन्, भाउजू छ।
सबैजना हुनुहुन्छ। यो नानीलाई के समस्या छ भन्नुहुँदै थियो अघि, के छ भनिदिनुहोस् न।
नानीलाई मुटुमा प्वाल छ भनेर टिचिङ हस्पिटलमा चेकअप गर्दाखेरि मुटुमा प्वाल छ भने
हजुर।
नानीहरू राम्ररी फस्टाएको पनि छैन कि।
ए कति खर्च लाग्छ के भन्नुभएको छ डाक्टर साहबले?
राम्रो डक्टरले यति खर्च लाग्छ भने खाएन भन त होइन, नआतिनु आफै ठिक हुन्छ भने तर यसको स्वर रुँदाखेरि नराम्रो आवाज आउँछ, यसको छाती घ्यार घ्यार भइरहन्छ क्या, जताउँदै दबाई खानिदिँदै गर्नुपर्छ है, छाती खराब छ क्या।
हजुर हजुर। ए हजुर हजुर हजुर।
फेरि उसलाई धेरै नुहाइदियो भने बेसी ज्वरो आउने हुन्छ क्या, धेरै छात्ने भमिट गर्ने अनि त्यस्तो हुन्छ क्या, अलि बिसन्चो अवस्था।
ए हजुर। ए भनेपछि डाक्टरले यति खर्च लाग्छ भनेर केही भन्नुभएको छ कि छैन?
भनेको छैन मलाई 3 वर्ष चाहिँ एकचोटि चेकअपको लागि 3 वर्ष आउनु भने भन्न त, यति पैसा लाग्यो आत्तिनु पर्दैन भने तर बच्चा फस्टाएको छैन, मलाई त्यही धेरै टेन्सन भएको थियो क्या।
हजुर।
किन उहाँलाई उपचार नगर्नुभएको? पैसाको अभावले हो कि किन त तपाईँले उहाँको चेकअप गरिरहनु भएको छैन त अहिले?
पैसाको अभाव पनि हो होइन, अब तत्काल लाउँदाखेरि लाखौँ लाग्ला होइन, उपचारको लागि पनि अब यति पैसा उपचारको लागि भनेर हामीले उपचारको लागि त्यतिकै त फ्रीमा त गरिँदैन हस्पिटलमा।
हजुर
सबैले भन्छ मान्छेले फ्रीमा लैजान्छ भन्छ। अब अपरेसनै गर्नु पऱ्यो भने पनि अपरेसन भन्दा नि उसलाई सकेसम्म अपरेसन भन्दा दबाई किनेर खाँदियो भने त हुन्थ्यो होला होइन।
हजुर
जचाउँदा यताउति गर्दा त डक्टरको त सल्लाहद्वारा त रकम चाहिहाल्छ है, त्यो रकम मसँग पुरा रूपमा रकम हुँदैन होइन, त्यही समस्याले नि नलगायो क्या। डक्टरले टोक्का गर्दा फ्रीमा त जचाइदिँदैन है, सबैभन्दा रकमै हो समस्या।
हजुर। यहाँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान प्रेसमा काम गर्छ तर खबर छैन।
ए भनेको श्रीमानसँग चाहिँ सम्बन्ध राम्रो छैन भन्नु न होइन?
श्रीमानसँग राम्ररी सम्बन्ध छैन।
भनेपछि तपाईँले यो बदाम बेचेरै नानीलाई अहिले तपाईँको जीविका चलाइरहनु भएको छ।
मैले यही नानीलाई बदाम बेचेर यही नानीलाई हुर्काइरहेको छु मैले।
जस्तै नि यो चाहिँ हाम्रो उसमै छ, बाटोमै छ होइन, त्यो नगरपालिकालाई पनि खेदाइरहेको हुन्छ या अरू अरू व्यापार व्यवसाय गर्नेलाई, हजुरलाई खेदाउँछ कि खेदाउँदैन के छ?
नगरपालिकाले दुःख त दिन आउँछ, मैले पनि बदाम बेचिरहेको बेलामा एकचोटि मजाहरू बेचेको बेला नगरपालिकाले यहाँ बदाम गाली चाहिँ गर्यो, उठाउनु त सकेको छैन होइन, बिचबिचमा दुःख दिन चाहिँ आउँछ है।
दुःख चाहिँ दिन्छ। तपाईँ यस्तो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, यस्तो मान्छेलाई त तपाईँको केही भन्दैन होला नि त।
खै अहिलेसम्म त उठाएको त छैन होइन, अरूको त लुटेर लगेको पनि देखाएको छ, तर मेरो चाहिँ लुटेर लगेको त छैन। गाली चाहिँ गर्छ क्या, यहाँ नराख्नु व्यापार गर्न भन्छ क्या।
जस्तै नि तपाईँहरूको अवस्था यस्तो छ होइन, तपाईँहरूलाई कसैले सहयोगहरू गर्नु भएको छ कि छैन के छ?
त्यति सहयोग भनेको ठुलो रकम त कसैले गर्दैन, यस्तै 40, 50, 100 रुपियाँ त फटाफट त मान्छेले गरिरहेको हुन्छ।
सानोतिनो सहयोग चाहिँ गरिरहेछ तपाईँ।
सानो त गरेको छैन भन्नु हुँदैन है, फटाफट मान्छेले अब त्यतिकै मागेर त अहिलेसम्म खाएको छैन होइन, अन्त बुझेर त्यतिकै सहयोग गर्छ।
हजुर हजुर। तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न घरमा?
मेरो सानैमै आमा छैन, अर्को आमा छ है,
ए सानीमा भनौँ न।
सानी आमा होइन, ठुली आमा।
ए होइन, ठुलामा हुनुहुन्छ?
अब यहाँ अब हाम्रो बाले अब अर्को बुढी छ भनेर थाहा थिएन मलाई त, यहाँ 5 वर्षको उमेर हुँदा लिएर आएको होइन।
हजुर हजुर
अब हामीलाई बाहिरै राखेको थियो, सानै 5 वर्षको उमेर, मलाई यहाँ ठुलो भएपछि लिएर आएको कि।
हजुर।
अरू अर्को मम्मी दाईहरू दिदी छ भनेर थाहा छैन मलाई।
तपाईँले यो बच्चाको लुगा सुगा धुन, आफ्नो लुगा धुन, खानाहरू पकाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु
सक्नुहुन्छ? ए खानासाना पकाउन यताउता गर्न सक्नुहुन्छ?
तरकारी सरकारी त्यस बेला
के बसी बसी गर्नुहुन्छ कि के?
म घरको काम सबै गर्छु,
कसरी गर्नुहुन्छ? यस्तो छ, हिँड्न मिल्छ कि मिल्दैन?
मिल्छ, तर म बामी सरेर यसो गरेर यसो गरेर बामी सर्छु, कहिले घिसेर हिँड्छु है, यसो दुइटा यो खुट्टाको भरले यसो गरेर घोप्टो परेर हिँड्छु क्या, हिँड्छु, तर त्यति उठेर चाहिँ हिँड्न सक्दिनँ, बामी सरेर हिँड्छु।
हजुर हजुर। तपाईँ कहिलेदेखि चाहिँ यस्तो अवस्थामा आउनुभयो? यस्तो कहिलेदेखि हुनुभयो?
यो त 5 वर्षको उमेरैदेखि नै यस्तै भयो म।
कहिलेदेखि नै?
पहिल्यैदेखि नै यहाँ ल्याएदेखि नै म राम्ररी हिँड्न सक्दैन थियो, बामी सरेर हिँडिदिएको छु।
कसरी विवाह भयो त तपाईँको यस्तो मान्छेको?
विवाह
हजुर।
अब त्यस्तै पऱ्यो, अब त्यस्तै परेर विवाह गरे हो कि
उहाँहरू माग्नै आउनु भएको थियो कि हो?
होइन, त्यस्तै मन पराएको।
ए मन पराएर लभ म्यारेज भएर बिहे भयो।
ल मन पराएर
कति सँगै बस्नुभयो बिहे गरेपछि चाहिँ?
सँगै बसेको त थिइनँ होइन, यस्तै जाली हिजै गरे हो क्या, त्यसले मलाई थाहा भइसकेको छ होइन।
हजुर हजुर
यसमा प्रेसमा धागो राख्ने काम छ भनेर त्यस्तै जाली हिजै गरेकै मलाई बाहिर बाहिर त्यस्तै अवस्था।
हजुर।
पछि जचाएर हेर्दाखेरि तपाईँ आमा बन्नेवाला छ भन्यो क्या, अनि मैले उसलाई फोन गर्दाखेरि यो बच्चा मेरो हुँदै होइन भने उसले है।
ए ए हजुर।
अनि मैले छोएको छैन, मैले बहिनी जस्तो माने भन्न थाल्यो, अलिकति अर्कै ट्यापको रहेछ क्या।
ए मान्छे फसाउने टाइपको।
पुलिसलाई भनिसकेपछि जाली छटु रहेछ क्या मान्छे, मैले छोएकै छैन बहिनी माने भन्न थाल्यो।
हजुर हजुर। ए हजुर।
अनि पुलिस केस गरेपछि पछि कति कराएपछि मैले अनि पछि हो मेरो श्रीमती हो भनेर भन्न थालेँ।
ए हो। तपाईँको नि यहाँ अहिले सहयोग यहाँ पैसाहरू दिइरहनु भएको छ, यो अरू बेला पनि यस्तै सहयोगहरू गरिरहनुहुन्छ कि यसरी मिडिया आउँदा मात्रै धेरै सहयोग गरिरहनु भएको के हो खास? जस्तै यो अहिले पैसाहरू दिइरहनु भएको छ नि यहाँको मान्छेहरूले, अरू बेला पनि दिनुहुन्छ कि यो अहिले मिडिया देखेर मात्रै सहयोग गर्नुभएको हो?
गर्छन्, तर कहिलेकाहीँ त्यति गरेको त हुँदैन।
हो? तपाईँको यो खानासाना चाहिँ कसरी खानुहुन्छ, कसले ल्याइदिन्छ तपाईँलाई?
त्यो खाना त मैले साथी हो कि मैले कहिले खुवाउँछु, उसले मैले नि खुवाउँछु अनि उसले नि खुवाउँछ क्या।
हो? अब हामी लगभग अन्त्यमा छौँ होइन, धेरै दर्शकहरूले हेर्नु भएको छ, यहाँको पहिले पनि भिडियोहरू आइसकेको छ। अब नानीको चाहिँ उपचार पनि गर्नु छ होइन। दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? देश विदेशबाट यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा हेरेका व्यक्तिहरूलाई
हजुर
तपाईँहरूले यो बच्चाको लागि कुनै उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्। यो बच्चालाई मुटुमा प्वाल छ अरे होइन, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो बच्चालाई।
हजुर
अनि यो बालकको बच्चा राम्ररी फस्टाएको पनि छैन, अनि अब शरीरमा मुटुमा प्वाल छ भने अनि उसलाई शरीरमा एकदमै कमजोरी छ होइन, अनि उसलाई नुहाइ धुवाइ धेरै पनि गरिदिनु हुँदैन, सन्चो हुँदैन क्या,
हजुर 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 ए हजुर
बिरामी हुँदैन, ज्वरो आउने कि बेसरी, अनि गाह्रो हुने, छाद्ने धेरै बढी छाद्ने के बिरामी छ, मुटुको प्रब्लम छ मलाई थाहा छ।
हजुर हजुर
तर अब मुटुको प्रब्लमको लागि त उपचार गर्नको लागि त लाखौँ चाहिन्छ, मसँग त्यो रकम मसँग छैन होइन।
हजुर हजुर
यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने त्यो सानो सहयोगद्वारा उसको बच्चाको उपचार हुनसक्छ होइन, त्यही हो, गरिदिनुहोस् भन्ने चाहन्छु।
भने सहयोग गरिदिनु हो भन्न चाहनुहुन्छ। यहाँहरूले हेरिरहनु भएको छ, हामीले दिदीसँग कुराकानी गरिसकेका छौँ। हामी दिदीको नम्बर राखिदिनेछौँ, यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र हामी मिडियाकै साथमा आएर सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी आउनेछौँ र तपाईँको सानो सहयोगले पनि उहाँको नानीको उपचार हुनसक्छ, त्यही भएर सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस् त, नमस्ते दिदी, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।